Good morning guys. अहिले चाहिँ म नि उठेँ। अघि बिहान चाहिँ त्यत्तिकै के नउठी बनाइदिएको थिएँ। यो चाहिँ तानसेनको मेलैमा रे, के भन्ने, रमाइलो भइरह। भर्खर अहिले त उठेँ, अब हिँड्नुपर्ने हुन्छ। कहाँ पुगिन्छ तानसेन त आइयो, अब घुम्न चाहिँ बाँकी छ है, अब घुम्ने। यो चाहिँ अन्तिम है दृश्य, अन्तिम दृश्य आजको लागि चाहिँ यति नै, आजको लागि यति नै होइन, यो चाहिँ अब यति नै। के छ रबिन चङ्गे, ह्याप्पी तिहार।
ह्याप्पी तिहार।
आज कुकुर तिहार हो। यताबाट देख्न सक्नुहुन्छ, look at the view guys, bus park तानसेनको। तानसेनबाट चाहिँ बुटोल नजिक पर्दो रहेछ, बुटोलतिरको मात्रै छ। अब हामी ए त्यो कागारे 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 कस्तो यो हल रुम चाहिँ हामीले लिएको थियौँ। अब कपडा सपडा लगाइ भ्यायौँ, अब हिँड्नुपर्ने हुन्छ। केटाहरूले लिथल लिथल पारिदिए, लेछि जे हुन्छ राम्रोको लागि हुन्छ। अब हामी लाग्यौँ है एकछिनपछि। फेरि भन न, बुझेन। सम्पर्क गरे है घर गएर, अब त बाँचिन्न टाढा भएर। गाडी होटेल यस्तो छ, ठिकै हुन्छ है। कहाँ हो कलिङ? कलिङ अहिले त इनर्जी गयो, हात पनि हल्लिन्न अब कलिङ गर्दा। भाइ हात हल्ला पनि कलिङ गर्दा। रानीमहल, रानीमहल उ यहाँ माथि जाने हो क्या। अब यहाँ माथि भ्यू हेर्न गइन्छ कस्तो हुन्छ, लेट त्यहाँपछि के हुन्छ। कलिङ कलिङ यो चाहिँ ऊ कहाँ यो तानसेन, तानसेन रमाइलो जता निर्मया उतै रमाइलो। तानसेन रमाइलो जता निर्मया उतै रमाइलो। ल गाइस यो सल्लाहघारी रोक्न यहाँ, रोक्न। हेर्नु न, हेर्नु सल्लाहघारी दामी हो। तानसेन रमाइलो जता निर्मया त्यतै रमाइलो। नाइस भएर नाइस। ला तानसेन रमाइलो जता निर्मया उतै रमाइलो। दामी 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 देखियो त्यतातिर। एकछिन भ्यूहरू हेर्नुपर्छ, फोटोसोटो खिच्नुपर्छ। लेची
साह्रै दुःख पायो यार, माया लाग्छ यार बिचरा।
तिमी क्यामेरा कस्तो जस्तो
अहिले त कसले त तानसीमा डुनट र चिया खाने भन्ने सुन्थेँ यार।
ए कुदाको कुदा आफूहरूले गर्छन् अनि
बिस्कुट भान किनिदियो न मलाई।
चिया खान पायो नि त त्यस्तो।
अगाडि भ्यू हेर्न सक्नुहुन्छ। मेरो मोबाइलको चाहिँ आउट अफ स्टक भइभयो, फेरि स्टोरेज स्पेस रनिङ आउट भनिहाल्यो। यसले ज्याकेट लाउँदैछ। भिडियो बनाऊँ कि भन्ने सोचेको थिएँ, हेर्नु न कस्तो नराम्रो। अब मान्छे त राम्रै हो, मोबाइल नराम्रो छ, टेन्सन भएन मलाई। बनाइन भयो
बनाउनु किन
त्यसै झौला किन बनाउने है। चप्पल खुट्टेमा चप्पल किन लगाएको थाहा? जुत्ता जति भिज्यो एउटा मात्रै ल्याएको थियो, यसको त यसको पनि जुत्ता भिजेको, यसले चाहिँ चप्पल ल्याएको थिएन।
यहाँ पुरै खुट्टा चिला मेरो
मलाई फाइदा भयो यसको, मतलब तलतिर हिँडेको अब कहाँ भन्दा के अरे रानीमहल, रानीमहल हिँडेको कहाँ हो मलाई पाथवे, पाथवे भनेको के हो?
रानी महल पाथो है
पाथ भनेको बाटो,
ओए भनेको यिनी
बाटो इङ्ग्लिस हो। त्यो रानीमहलमा चाहिँ हिँडेको अहिले के हुन्छ हेरौँ है। दामी छ दामी, चङ्खेले नि भिड्यो, जाडो भएर यसलाई त ओभर चिसो चिसो खगे, चिसो चिसो छ, अनि बसिरहँदा चाहिँ गर्मी छ, त्यसले त्यही भएर अहिले खोलेको थियो, अहिले लगायो। ओभर यार कन्स्टिपेसन भएर यार धेरै खाँदा खाँदा होइन
क्याप समात्दैन भने यार।
एउटा भयो। लेट ए क्याप लाउँदा कस्तो देखियो भन्नु त, स्क्रिनसट गरेर मेरो मेसेन्जरमा एउटा फोटो पठाइदिनु है। मेरो भ्लग हेर्नेले क्याप लाउँदा कस्तो देखियो भन्यो। अहिले चाहिँ रानी महल हिँडेको, अब त्यही हो। हेर न गाउँ हेर्नु न, दामी दामी नै देखियो। केटाहरू चाहिँ तल गइरहेको, तिनीहरूलाई के को आतुरी हो, हामी त घुम्न हिँडेको, चिलमा हिँड्ने हो। त्यो हेर्न सक्नुहुन्छ दर्शकबिन। मेरो त ऊ पनि के कान पनि किन भए दामी हो यो बाटो, राम्रो रहेछ। नास्ता सास्ता खायौँ अनि आयौँ यतातिर, अनि त्यही हो रमाइलै भइरह। अहिले चाहिँ कलिङ चाहिँ उमा हो, कलिङ ट्रेनले पनि हामीलाई बिगाऱ्यो क्या। माखै साथी भने मारिदिन्छु मैले। अहिले चाहिँ अनि उमा हो के रानीमहल, रानीमहल पुगेपछि अब चट्ट भिडियो सिडियो गर्ने हुन्छ, रमाइलो भइरह।
हेर्न सक्नुहुन्छ गाइस, रानी महल चाहिँ यहाँ धुलो खाइहाल्यो नि। आज त चोखो हुने हो क्या, चोखो एकदम प्योर। केटाहरू आइभए। रिडी पनि जम्मा 18 किलोमिटर रहेछ, धेरै रहन्छ हाम्रो लागि आधी घन्टा हो। यो रानी महल त अब भेट्यौँ। रिडी पनि, ओए रिडी पनि 18 किलोमिटर रहेछ, जानुपर्छ ढुक्क। कलिङ फेरि रिडी हो अब। Let's see के हुन्छ है। Finally we are in Rani Mahal.
Gulmi होला।
Expectation जस्तो छैन मेरो, मलाई त यस्तो यस्तो मन्दिरहरू यस्तो यस्तो त मन पर्दैन, गाउँै मनपर्छ बरु, गाउँतिरै हिँड्न मन लाग्छ मलाई। यस्तो मन्दिर, यो मौलाकालीको मन्दिर भन्छ, पशुपति त बरु ठिकै छ, यताउता बाँदर साँदरहरू हेर्न।
अल्तला अल्तला
त अरूहरू त बैराग छ नि त, बैराग हुन्छ नि पोखराको नि त ऊ थियो कि के अरे त्यो मन्दिर जति खत्तम हो पुरै।
राति डराउनु दिने ठाउँ यही हो।
यो कस्तो खाले चाहिँ अब भित्रै गर्दा हुन्छ, यहाँसम्म चाहिँ ठिकै छ, त्यो एक्सपेक्टेसन जस्तो छैन। ल के हुन्छ है, यो नि सिजीको त मन्दिर जस्तै जस्तै त हो नि। केटाहरू चाहिँ त्यहाँ त्यो बाइकको पनि पार्किङको टिकट काट्दैछन्। अनि यो पुल पनि हेर्न सक्नुहुन्छ। अनि यसको डेप्थ स्टोरीमा अहिले भर्खर त्यो सर्फेसमा मात्रै बुझेको के, यो राजाले रानीको लागि बनाएको रहेछ क्या। मैले चाहिँ के बनाउने होला जस्तो लागिरहेको क्या है, राजाले रानीको लागि बनाएको रहेछ क्या। मलाई नि बनाउन त मन छ, तर अहिले बजेटले थोरै साथ दिएन क्या। चाहिँ के हुन्छ हेरौँ, माथिसम्म चढ्दैछौँ। Let's चाहिँ त्यहाँ त आर्यघाट जस्तै नि रहेछ क्या, मान्छे चलाउने जस्तो होइन हैछ। यसो माथिसम्म त आयौँ, अब के हुन्छ है, नगर्नु चङ्की त्यहाँ। यस्तो छ यहाँ चाहिँ, हेर्नु न भर्याङ कस्तो ठाडो छ। रानीलाई दुःख हुन्छ भनेर कहिल्यै नसोच्ने रहेछ क्या राजाले। यत्रो यत्रो ए लिफ हाल्नु पर्दैन, रानीलाई दुःख हुन्थेन। यस्तो ठाडो ठाडो भर्याङ बनाएर खुट्टा अनि कति गाह्रो, यहाँ राजालाई त दुःख भइसक्यो।
खुट्टा पोल्छ के हुन्छ। यता त के गर्नु, तासिने ठाउँ हो।
यस्ता यस्ता मान्छे छन्, के हुन्छ हेरौँ है, ठिकै छ। यस्तो छ यहाँ चाहिँ। त्यहाँ राजालाई त हेऱ्यौँ, रानीलाई पनि हेऱ्यौँ। रानी त नाइदर न, तर राजा चाहिँ कालो। ले चाहिँ अब के हुन्छ, कालो रहेछन् राजा। अरू हेरौँ, यो फेरि बैठक कोठा हो, ए कक्षा रहेछ यहाँ त राजा रानी मात्रै अरे के। ए यहाँ चाहिँ यस्तो रहेछ बैठक कोठा, राजा रानी मात्रै एलाउ होला कि।
वाइफाई पासवर्ड मागौँ न हो यहाँ।
कहाँ वाइफाई नि हो यहाँ? ए पासवर्ड कहाँ हो त? के हुन्छ हेरौँ हेरौँ। दा राम्रै छ, राम्रो होइन नराम्रो छ। कस्तो लाग्यो केटा हो तिमीहरूलाई, कस्तो लाग्यो? त्यहाँ गएर
राम्रै राम्रै
मन लागेन।
राजालाई भेट्न पाइएन त्यही हो।
उकालबाट चाहिँ राजाले कहिलेकाहीँ रानीलाई हेर्थ्यो अरे क्या, कहिलेकाहीँ। ए यहाँ त पुरै अँधेरो छ, के छैन, लाइट बालेर जाऊँ रे अब।
यहाँ
यस्तो छ यहाँ त, सस्पेन्स केही हुनुपर्छ यार।
एकदम ऊ हुन सक्छ कि यहाँ
ल टिनै टिन छ त यो, के होइन राखेको के केही स्मृति छ र यसमा नि?
छ होला।
ए पत्तु
भनेपछि यहाँ ऊ गर्थ्यो होला यहाँ।
काउली डाँडाबाट घर गयो भए आनन्द यार।
टिन किन राखेको छ राजाहरूको पालाको टिन कुहिएर पुवाल परेर अर्को फेरेको नयाँ।
सक्नुहुन्छ। फाइनल्ली घुमेर सबै भ्याइयो
भिडियो बाइक बाहिर खिच्नुहुन्छ कि माथि खिच्नु?
भ्याइयो भाइ।
एउटा हिस्सा छ होइन यसमा,
यो राजाले पहिला रानीलाई हान्दा गरेर यसरी छेक्न होइन, यसरी के, यसरी के पहिला पहिला राजाले हान्दा के, राजाले हान्दा रानी यसरी उडेर गएको के, यसरी छेक्न चङ्के वे।
अनि यताबाट फेरि यो प्लास्टर गर्न मिल्छ।
रानीले हान्दा यसरी उडेर गएको रे, यसले छेक्नु। यो चाहिँ रानी मलाई, अनि यहाँ चाहिँ राजा र रानी के रबिन यसरी रे के, यस्तो गर्ने यस्तो गर्ने, यसरी ए च्याप्प यसरी हात समातेर गर्दै बस्ने चिया खाने ठाउँ अरे के यो चाहिँ।
यसरी चिया खाने ठाउँ क्या, सुरुप्प सुरुप्प।
सुरुप्प कति मिठो भएको थियो होला यसो।
यस्तो गरेर ल फोटो खिच, ल बन्द गर,
भ्यू देख्न सक्नुहुन्छ, त्यही हो त यो। ओइ चङ्गे, यो के गर्ने ठाउँ हो? तास खेल्ने ठाउँ भन्छ नि केटाहरूले, के हो यो? आमा घोडा बान्ने ठाउँ।
घोडाहरू होला
यहाँ त यहाँ पुरै बन्दुक लिएर बस्थ्यो अरे रानीलाई कसैले उ गर्यो भने तिम्रो खै
तोप पनि हुन पर्ने।
होइन रानीको ओहो
एउटा ठाउँमा घुमाइसक्यो।
होइन।
फेरि हामी यस्तो हुन्न, अब फेरि
फाइनली हामी अब यो सब घुमेर भ्यायौँ, अनि घुमेर भ्यायौँ, रमाइलो भयो।
खानु पर्छ, पैसा उठाउनु पर्छ फेरि।
के के हो के के हो यहाँ त राजा रानीको हामी सबै धेरै कुराहरू जान्यौँ बुझ्यौँ है।
घर त्यसरी घर घर खाने, हाम्रो तेल उठाउनु पैसा भए हुन्छ क्या तेल खाने।
ल
तेल पनि छोड्दैन।
यता कि यता यता उता घन्टी, ए घन्टी बजाउने छ नि।
कताबाट बाहिर निक्लिने? घन्टी, घन्टी त पहिले राजाले बजाइ भ्यायो नि।
बन्दुकबाट बन्दुक निकालेर हालिदिन्छ हो कहाँ माथि
त्यही हो गाइज, अब निक्लिनु पर्ने हुन्छ। Let's see के हुन्छ है। यहाँ हेर न घन्टी, राजाले कहाँ फालेछन् घन्टी।
लिएर गयो,
घन्टी नै छैन यार, राजाले कहाँ फाले घन्टी?
लिएर गयो राजाले सँगसँगै लिएर गएको।
ल यत्रो ठुलो घन्टी नै छैन यार यहाँ, किन हो यस्तो? यहाँबाट चाहिँ यो देख्न सक्नुहुन्छ, हेर न यहाँ घन्टी नै छैन, राजाले कहाँ लगेछन्?
ढुङ्गाले भयो नि बजाउनु।
बजाउँछ, डिस्टर्ब हुन्छ
यस्तो हुन्छ। ल ल ल गाइज, अब हामी तल लागिन्छ। यति नै हो रामपुरको लागि चाहिँ।
घन्टी छलाम घुम्ने होइन र।
कलिङ मेरो स्टोरी स्पेसले पनि कलिङ गर्दैछ। Let's see के हुन्छ, एक्सप्लोर गर्दै जान्छु म। अब हाम्रो यो रानी महलको टुर चाहिँ सकियो, अब जानुपर्ने हुन्छ। Let's see कहाँ हो के हो हेर्दै जानु होला, हामी गर्दै जान्छौँ। झ्याम झ्याम। यो चाहिँ बिहाइन्ड the story के, त्यहाँ पुग्नभन्दा अघि चाहिँ दुःख पाएको। यहाँ चाहिँ बाइक बिग्रेर हामी माथि होइन धकाल्दै ल्याएर फेरि तल ओह्राल्ने के हुन्छ नि, त्यस्तो गर्दै बसिरहेको थियौँ। अनि म फेरि भन्दै थिएँ माथि पनि बनाउन आइभएको थियो कि उता 3 घन्टा लगाएर मिस्त्री ल्याएर अनि त्यसले बनाइदिएको बाइक त्यहाँसम्म पुगेर फेरि बिग्रेको थियो कि त्यसले पैसा लुट्यो भन्दैछु। अनि हेर्दै जाऊँ के हुन्छ। अनि कतिखेर बन्ला भनेर हामी चाहिँ बाइक धकाल्दै हिँडिरहेको थियौँ। गाह्रो थियो त्यो पाल्पा पुग्नभन्दा अघि। अनि त्यही हो, गुनासो पोख्दै हिँडिरहेको थिएँ मिस्त्रीलाई सराप्दै। अनि यहाँ फेरि जुत्ता भिजिदिइरहेको थिएँ, त्यो कुलो थियो एक्कासी बाइक लगेर जोतिदिएको मैले जुत्ता भिजिदिएर। अनि त्यसलाई पनि जबरजस्ती लगेर घुचाटेर भिजाइदिएँ क्या त्यसको जुत्ता नि, साथी भनेको यस्तो हुनुपर्छ भन्दै। अनि लगभग 2 घन्टा जति धकालेर भ्याएपछि बल्ल तल्ल हामीले के डोरी पायौँ कि कतै एउटा घरबाट। त्यहाँ चाहिँ कस्तो कोइन्सिडेन्ट के रबिनले चिने रहेछ कि अहिले स्टोरी चाहिँ आउँछ। अनि डोरी मागेर ल्याएर यो बाइकलाई तान्यौँ। बल्ल तल्ल दुःख पाइ पाइ अँधेरो भइभयो है। अनि भ्लग बनाउनु चाहिँ छोडिरहेको मैले, त्यो डोरीले त्यस्तो गरेर तान्दा नि क्या हुन्छ नि। अनि यस्तो दुःख गरेर तान्यौँ रबिन र म भएर, तेल भ्याइने घरि के हुने दुनियाँ भएको थियो क्या। अनि त्यही अँधेरो भइरहेको थियो, हामीलाई चाहिँ जसरी नि तानसेन पुग्न थियो। अनि हामीले 3 घन्टा जति हिँडेपछि बल्ल यो ग्यारेज भेटायौँ। जुत्ताको हालत खुट्टाको हालत त्यस्तो भइरहेको थियो है, चिसो खुट्टा त्यही माथि हिलोमा धकाल्नु परेको। बल्ल तल्ल भेटेर ग्यारेजमा खुसी भएर बस्दै थियौँ, गफ हान्दै चङ्खेर म अरू अरू भाइहरू चाहिँ उतै थिए क्या, टाढै टाढै थिए क्या। अनि हामीले चाहिँ आउँदा आउँदा देखेको यो दृश्यहरू हेर्न सक्नुहुन्छ, के मस्जिद थियो यो, त्यही हो। अनि एउटा फन्नी स्टोरी, त्यहाँ अनिस भाइहरूले चाहिँ र ऊको मामा घर बस्दा खाना खानै लाएको थियो अरे के होइन। अनि ठ्याक्क ऊ पुगेछ के, अर्को पुगेर चाहिँ होइन आन्टी यसलाई त उतै पकाहा, खानासाना उतै पकाउनु भए फेरि रिसाउनुहुन्छ भनेर लिएर आएको अरे कि पस्केको भात पनि। यता त केटाहरूले चाउचाउ पनि खानु नपाइरह, मुच्छा परेर हाँस्यौँ। त्यही भन्दैछु म यहाँ पनि, त्यही ग्यारेजमै बसेर औडा मजा भयो, त्यही हो। अनि बाइक साइक बनायौँ, त्यहाँबाट तेलसेल हालेर हिँड्यौँ। गाइज यहाँ तल हेर्नु त लगभग अब त्यहाँबाट हिँड्यौँ, हेर्नु होला त्यहाँबाट।
दामी यार। ए मर्स्याङदी हो को के हो जस्तो छ के हो?
मन्दिर हो क्या, मन्दिर भन्नाले यो आश्रम जस्तो केही समथिङ केही हो।
हेर्न ऊ त्यहाँबाट welcome जस्तो छ कि, हेर्न कस्तो बवाल छ है। के हो के हो यार, दामी लाग्यो यार मलाई चाहिँ। तलबाट हेर्दा चाहिँ नाइस छ के हो, आँखाले हेर्दा चाहिँ नाइस छ। उता माथि गाउँ, यो तल बत्ती बत्ती, अन्त घुम्ने ठाउँ जस्तो छ कि यो त पिकनिक स्पोट होला के। हेर्न पुल पनि त्यो झलुङ्गे पुल जस्तो छ के, त्यो बत्ती बालेर के लाइटिङहरू यहाँ पुलहरू हेर्नु न।
यो पारी जाने गाउँ भइसक्यो क्या।
होइन होला,
जङ्गल हो यहाँ।
स्याङ्जा हो।
के अरे
ओहो स्याङ्जालीले स्याङ्जा देख्यो। साइट जुन मायाले धरधरी रुवायो त्यही मायालाई भेट्न मन लाग्यो। अब बस्दा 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 चाकै दुख्यो मेरो, के गर्ने अब उभिन पर्यो। उभिएर भए नि म चित्त बुझाइरहेको छु। पछाडि केटाहरू छन्, जय नेपाल।
पुलिसहरू कतिको बस्छ
भाइ के भयो अरे,
यहाँ चाक भर्खर नभएको थाहा नै छैन के, बाइकमा
कति टाढा छ त्यो आर्यन? पहिला चलाउँथे
त्यस्तो दुखेछ।
हिँड्दा हिँड्दा ए
भन्नु मैले यस्तो पहिला चलाउँथे।
औडै
जुत्ता भिजाइदिएर
कहिले काहीँ भेजा भएको।
जुत्ता भिजाइदिएर च्यामा हान्छु, भिजेको जुत्ता यो पाखे भएर हिँड्ने रे सर या पाखे।
मोजा कस्तो चिसो भयो।
लास्ट यो बाटो चाहिँ कहाँ रहेछ भन्दाखेरि पोखरा र बुटोलको चाहिँ मेन हाइवे जस्तै रहेछ कि, भित्री सडक खण्ड चाहिँ यो स्याङ्जा वालिङ हुँदै उतातिर जाने, हामी चाहिँ यता हिँडेको नि खासमा माथि रिडी। अब के हुन्छ हेर, औडा चिसो मजा भएर लेची जे हुन्छ राम्रै हुन्छ। अहिले चाहिँ तानसेन पोखरा ए तानसेन पाल्पा आयौँ। यो चाहिँ टिकट काउन्टर रहेछ, कहाँ कहाँ जाने हो हेर्नु। तपाईँहरूको गाउँ चाहिँ कहाँ हो कमेन्ट डाउन बिलो। हो दुईजना सोल्टीहरू गयो, कुरिरहेको लास्ट ओभर ह्याप्पी देखिरह। भर्खर प्रवेश चाहिँ गऱ्यौँ, गान्टेहरू पनि गए, अब हामी पनि जानुपर्ने हुन्छ। ए ओभर के चाकले पनि रेस्ट मागिरहेको के। जसोमै ल के हुन्छ है। ल गाइस तानसेन दामी देख्छ, दामी भ्यू देख्दैछ यार, नाइट भ्यू दामी। तानसेनको के हल्का स्लोपी स्लोपी टाइपमा हेर्न सक्नुहुन्छ तपाईँहरू, कस्तो खोया जस्तो यही मात्रै देखियो के, यहाँ हेर्न सक्नुहुन्छ दामी। आँखाले चाहिँ देख्दैछ क्या, मलाई चाहिँ दामी लाग्यो, मस्त चिलमा गीत सुन्दै हिँड्दा चम्केर म पुरै चम्किसक्यो। दामी मजा आयो। के हुन्छ दामी छ दामी। तानसिङ वेलकमिङ अस क्या, तानसिङले Tansen welcoming us really really really. तानसिङको उतातिर दामी देख्यो यार, तानसिङको मस्त मस्त यस्तो बवाल भ्यू छ नि, बवाल छ, बवाल बवाल। अहिले अब हामी यो बस पार्कमा आयौँ, सब बन्द छ यार।
भिडियोतिर नि इन्ट्रेस्ट लाग्छ
अब रुम खोज्दै हिँड्छन् केटाहरू, के भएको मलाई थाहा छैन। के हुन्छ हेर्नु, पाल्पा बुटोल भएर सुनौली बुटोल निक्लिँदो रहेछ के, के हो के हो, जे हुन्छ राम्रो लागि हुन्छ। पाल्पा बुटोल काठमाडौँ, यताबाट बुटोल निक्लिएर काठमाडौँ जाँदो रहेछ, चितवनतिर चाहिँ निक्लिँदो रहेछ करिडोर हुँदै, कोही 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 जाँदो रहेछ। यस्तो छ यो बस पार्कको भ्यू चाहिँ। रुवा लाग्यो यतातिर त वाइल्ड जाडो छ यार। म चाहिँ झोला सोला निकालेँ। होटल चाहिँ यो कुन होटल हो, कानुन होटल, किरकोट, ए बिरकोट रहेछ। पढाइ राम्रो छ धेरै।
भोलि।
ल रुममा हेर्नु केटा,
के खाने मोमो खाने हो?
सब केटाहरू चाहिँ त्यहाँ हल्ला गर्दै बसिरहन्। मलाई त्यस्तो मन लागेन, किन भन्दा उनै भएन क्या, म नेट माग्नै बिर्सेँ। अनि तल राति आएको ढोका खोल्दैन भन्थ्यो, फेरि नेटै पाएन यार, वाइफाई पाएन भ्लग अपलोड गर्नलाई। एडिट त गर्दैछ। अहिले फेरि 11:30 12 बज्नु लाग्यो भयो, डिस्टर्ब हान्यो भने जानु मन लागेन। त्यही हो, वाइल्ड भएको छ वाइल्ड। तिमी नित्यै म पनि नित्यै बेर रमाइलो भयो जस एडभेन्चर। बाई बाई भन्यो भने फेरि भ्लग बनाउनु लाग्यो, के गर्ने सकेन।
अब खुट्टा सुट्टा धोएर सुत्नुपर्ने हुन्छ। Good night. त्यही हो गाइज, दामी छ यो तानसेन चाहिँ, मलाई पनि मन पऱ्यो। हेर्नु न डाँडाहरूमा पनि खतरा खतरा घर। त्यही हो गाइज, हेर्दै गर्नु होला, माया नमार्नु होला। नेक्स्ट भिडियो यहाँ पछिको नै आउँछ, रिडीतिर कता कता गएको, स्टे ट्युन। त्यही हो। अहिले फेरि अब आजको लागि चाहिँ बिदा, भोलि पनि आउँछ ट्याक्क, हेर्दै गर्नु होला। अहिलेको चाहिँ ठिकै, हिजो नै हालिन्न झ्याउ लगाएर क्या एडिट गर्न, त्यही हो, हेर्नु होला। Bye bye, see you soon. कस्तो स्वर पनि सुकिरहेको क्या, रमाइलो भयो। त्यही हो, हेर्नु होला है। Bye bye.